थियो, संसारको मन थियो। जसरी पुरानो कपडा हेर्दा पनि राम्रो लाग्दैन, त्यो कपडाले कुनै भार तौल उठाउनै सक्दैन। यदि केही भार तौल राख्यो भने त्यो फाटिहाल्छ, त्यो टुटिहाल्छ। त्यस्तै हिजोको दिनको मन पुरानो मन थियो, जुन मन सानो कमजोरी आएपछि टुटिहाल्थ्यो, फाटिहाल्थ्यो, गलिहाल्थ्यो, निराशापट्टि गइहालिन्थ्यो। तर आज पहाड जस्तो समस्या पनि हट भनेपछि मैदान बनाइदिनु भयो कसले त? हाम्रो पिता परमेश्वरले। त्यसैले परमेश्वरमा बढ्दै जान्छौँ। निन्दा आउँछ, बाधा आउँछ, समस्या आउँछ, त्यो तपाईँ हामीलाई हुँदै होइन। जब परमेश्वरबाट चङ्गाई आउँछ, धनको स्रोत खुल्छ, सफलताको बाटो खुल्छ, असल मनहरू वृद्धि हुन्छ। त्यो चाहिँ कसकोबाट हो? परमेश्वरबाट। जो परमेश्वरबाट हो त्यो सर्लक्क मेरो हो पिता। खराबी आउँछ, जा यो मलाई हुँदै होइन, यो मेरो लागि होइन, मेरो लागि त मेरो पिताले राखेका उत्तम र आशिषको चिजहरू मात्रै मेरो लागि हो। धन्यवाद पिता, भइसक्यो, भइसक्यो बोल्नुभयो, भइसकेको काम परमेश्वरले गरिसक्नुभयो। त्यसैले उनै परमेश्वरको, उनै परमेश्वरको झन्झन विश्वास गर्ने हो, उनकै भर पर्ने हो। होइन त? ताली बजाउनु, उत्साहित हुनु, सबैजनाले भजन साथमै गाउनु, अझै ताली बजाउनु है, उत्साहित हुनुहोला। हे को थियो र हिजो हामी डाको छोडी रुँदा, होइन त? कोही थियो त? भए पनि के गर्न सक्नु र? जस्तै छोरी हुनुहुन्छ वा आमा हुनुहुन्छ, उदाहरणले छोरीबाट यस्तो लाजको काम देखाएको छ, आमाले के गर्न सक्नुहुन्छ र? त्यो रुनी कराउने, चिन्ता गर्ने, हाय भन्ने, मन कमजोर गर्ने, त्यहाँभन्दा अरू केही गर्न सक्नुहुन्छ र? धन भए उपचार गर्ने, उपचारले पनि उपाय छैन, के चाहिँ गर्न सक्नुहुन्छ र? त्यसैले हे को थियो र हिजो हामी डाको छोडी रुँदा, रिस र डाहा गर्छन् किन, हाम्रो उद्धार हुँदा उनै परमेश्वरको, उनै परमेश्वरको झन्झन विश्वास गर्ने हो, उनकै भर पर्ने हो, उनै परमेश्वरको झन्झन विश्वास गर्ने हो, उनकै भर पर्ने हो, उनै परमेश्वरको झन्झन विश्वास गर्ने हो, उनकै भर पर्ने हो। झन विश्वास गर्ने हो। समस्या देखिन्छ, झन बढी परमेश्वरको नजिक रहने हो। निन्दा आउँछ, बाधा आउँछ, झन ईश्वरमा नजिक रहने हो, परमेश्वरमा बढ्ने हो। किनकि हामी रोएर बसेको बेला हामीलाई सहायता गर्ने को नै थियो र? सहायतै गरे पनि संसारको सहायताले के काम रहेछ र हजुर? आखिरी ईश्वरको महिमा, आखिर ईश्वरको प्रेमबाट आज यति ठुलो उद्धार सजिलैसँग पाएका छौँ, होइन हजुर? होइन त? त्यसैले हे सबै मिली महिमा गरौँ परमेश्वर पिताको, सबै मिली, होइन त? मन कमजोर गरेर होइन, रिस रागले होइन, तँ छाड म छाडले होइन, तै ठुलो मै ठुलोले होइन, तेरो मेरोले होइन, सबै मिली महिमा गरौँ कसको? परमेश्वर पिताको। जब परमेश्वर पिताको महिमा गर्छौँ, जब परमेश्वर पिताको साथमा चल्छौँ, तब उद्धार, सुधार अनि आनन्दको जीवन पिताले दिइसक्नुभयो। धन्यवाद पिता, भइसक्यो। त्यसैले हे सबै मिली महिमा गरौँ परमेश्वर पिताको, पुरा हुन्छ हामी सबले यो मनले चिताएको, उनै परमेश्वरको, उनै परमेश्वरको झन्झन विश्वास गर्ने हो, पर्ने। उहाँको सृष्टि, उहाँको रचना, उहाँले दिएको सास, उहाँले दिएको जीवन उहाँले नै सम्हाल्नुहुन्छ, उहाँले नै उद्धार गर्नुहुन्छ, उहाँले नै ठिक बनाउनुहुन्छ, उहाँले नै अगाडि बढाउनुहुन्छ। त्यसैले कसको भर पर्ने त? बुवाको होइन, होइन, मम्मीको होइन त, छिमेकीको, दाइ भाइको, श्रीमानको, श्रीमतीको हो त? नाइ, कसको भर पर्ने? परमेश्वरको। किनकि उहाँले हामीलाई के गर्नुभएको छ? असल प्रेम गर्नुभएको छ। उहाँलाई मात्रै छ हाम्रो माया। संसारमा त सबै देखावटी हो, तर असली रियालिटी माया कसको रहेछ? परमेश्वरको। किन भन्दा हामीसँग धन नहुँदा, हामीसँग स्वस्थ जीवन नहुँदा, हामी निरीह र गलेको जीवन जिउँदाखेरि, मेरो सन्तान, अब थाक्यौ, अब हार्यौ, म छु तिम्रो साथमा, हरेस नखाऊ, मन कमजोर नगर, म तिम्रो साथमा छु भनेर उठाउनुभयो, दिन प्रतिदिन बढाउनु भयो। कसले त? हाम्रो पिता परमेश्वरले, होइन त? त्यसकारण भर पर्ने कसको त? उनै परमेश्वरको। जो परमेश्वर हाम्रो को हुनुहुन्छ? पिताजी हुनुहुन्छ, होइन? त्यसैले हे परमेश्वरले गर्दाखेरि यो जीवन पायौँ। कसले गर्दा त? परमेश्वरले गर्दा। हामीले नजान्दा, हामीले नबुझ्दा, हामीले नचिन्दा, हामीले पुकार गरेको चिजबाट पनि हामी ठगिँदा परमेश्वरले बोलाउनु भयो, हामीलाई चुन्नुभयो। त्यस कारणले परमेश्वरले आज यो सबै जीवन कसले गर्दा पायौँ त? परमेश्वरले गर्दा। यो अन्न अनाज कसले बनाउनु भयो? परमेश्वरले। हामीले लिइरहेको सास कसले दिनुभयो? परमेश्वरले। यो अक्सिजन, यो बोट वृक्ष, यो सूर्यमा तापक्रम कसले दिनुभयो? परमेश्वरले। सारा चिजमा दिने, सारा चिजमा महिमा दिने परमेश्वरले हाम्रो जीवनलाई अरू विश्वास भरेर आशिष भर्नुभएको छैन र भरिसक्नुभयो। त्यसैले परमेश्वरले गर्दाखेरि यो जीवन पायौँ, परमेश्वरले गर्दाखेरि यो जीवन पायौँ, त्यही भएर आज उनकै महिमा गर्न आयौँ। उनै परमेश्वरको, उनै परमेश्वरको झन् झन् विश्वास गर्ने हो, उनकै भर पर्ने हो, उनै परमेश्वरको। गाउनुहोस् त, सबैले गाउनुहोस्। त धन्यवाद गर्छु पिता येशू मसीहको नाउँमा, होइन? आज यस्तो सुन्दर जीवन, स्याउ त छ तर रस छैन, सुन्तला त छ तर रस छैन, होइन? अङ्गुर त छ तर रस छैन। त्यस्तो जीवन थियो हिजोको दिनमा। मान्छे त हो तर हुनपर्ने गुण थिएन, चाहिनुपर्ने मेन तत्त्व नै थिएन। फोन त छ तर सिम छैन, फोन त छ तर टावर छैन, फोन त छ तर नेट छैन। त्यो फोनको के काम? त्यस्तै त मान्छे त हो तर हुनपर्ने कनेक्सन, चिन्नुपर्ने, जान्नुपर्ने, बुझ्नुपर्नेलाई बुझेका थिएन। त्यो जीवन अर्थहीन थियो। तर आज जब पिताजीको नजिक आयौँ, परमेश्वरको नजिक आयौँ, परमेश्वर हाम्रो नजिक आउनुभयो र परमेश्वरले हाम्रो ख्याल गर्नुभयो, हाम्रो रक्षा गर्नुभयो, हाम्रो सुरक्षा गर्नुभयो, गरिसक्नुभयो। धन्यवाद पिता, भइसक्यो। आज यस्तो जीवन पायौँ, यति सजिलो वचन खाइरहेका छौँ, उद्धार पाइरहेका छौँ, आशिष पाइरहेका छौँ। हाम्रा जीवन स्तरहरू बढिरहेको छ। जसरी बिरुवाले पानी लिइरहन्छ, दिनरात त्यो बिरुवा बढिरहन्छ। त्यसैले त।